हेलो दर्शकबिनहरू, नमस्ते। आज हाम्रो सामु हुनुहुन्छ हाम्रो सजनी बहिनी। कता हुनुहुन्छ? यहाँ हुन्छ हाम्रो सजनी बहिनी। आज हाम्रो एपिएफ क्लबमा आउनुभएको छ भिजिटको लागि। अब के भन्नुहुन्छ हाम्रो दर्शकबिनहरूलाई? नमस्ते गरिदिनुहोस्।
नमस्ते।
खुसी हुनुहुन्छ होइन त? ल अब हामी सँगै खेल्नुपर्छ ल। अब पछिको हाम्रो भविष्यको कर्णधार हो उहाँहरू चाहिँ। अब खतरा सुपरस्टार हुन्छ पछि होइन। अहिले पनि सुपरस्टार हो, अझै राम्रो खेल्दै जानु, अझै राम्रो गर्नु। अनि अब पछि अब हामी त वर्ल्ड कपसम्म पुगेनौँ, अब हाम्रो बहिनीहरू पुग्छ भन्ने आशामा छ। र उदाउँदो खेलाडीहरू अझै पनि आउनुहुँदैछ र उहाँ जस्तो अझै प्लेयरहरू आउनुहुँदैछ र उहाँहरू सबैजनालाई अग्रिम शुभकामना दिन चाहन्छु। हामी सधैँ हजुरहरूको सपोर्टमा रहनेछौँ। राम्रो खेल्नु, राम्रो पढ्नुहोस्। ल आज चाहिँ हाम्रो एपिएफ क्लबमा हाम्रो सम्पूर्ण बहिनीहरू चाहिँ भेट्न आएको छ हाम्रो बहिनीलाई। उहाँ चाहिँ कोच हुनुहुन्छ होइन, अनि ऊ बहिनीको भाइ सेम फेस हुनुहुन्छ। उहाँ मेसीको फ्यान हो भने उहाँ चाहिँ रोनाल्डोको फ्यान हो। एकचोटि सु गरिदिनु न। खै त, खै त, खै सु। आज मेसीले जित्छ होइन? 100% हो। तिमी मेसीको फ्यान हो कि प्रीतिको फ्यान हो?
दुइटैको फ्यान।
ए डिप्लोमेटिक एन्सर दियो है। अनि के छ त अनि अब इच्छा खेल्ने? अब एपिएफमै खेल्ने हो कि एपिएफमै खेल्ने हो नि त?
यहीँ एपिएफमै।
अनि अब प्रीति दिदीलाई के भन्न चाहनुहुन्छ त? I miss you दिदी भनिदेऊ न। I miss you दिदी, म तपाईँ जस्तै हुन चाहन्छु भनिदेऊ न।
I miss you दिदी, म तपाईँ जस्तै हुन चाहन्छु।
तिमी कति नम्बर लाउने अनि? 10 नम्बर? कति नम्बर मनपर्छ?
मलाई 14।
14। ओहो, प्रीति भएर। अनि लेफ्टी राइट दुइटै चल्छ होइन तिम्रो? खतरा। अनि तिमी जिल्लाको पनि टपर है, पढाइमा पनि राम्रो है। कुन स्कुलमा पढ्छौ तिमी?
बर्चिली। बर्चिलीमा।
ए कति कक्षामा?
6।
6मा। अब काठमाडौँमै पढ्नुपर्छ ल। अनि पढाइलाई चाहिँ राम्रो प्रायोरिटी दिनु ल फर्स्ट, अनि त्यसपछि खेल त छँदैछ होइन, खेललाई पनि अझ राम्रो गर्दै जानु हस्। सु गरिदेऊ त। सु गरेन यार बहिनीले। हो, बहिनीलाई सु भनेको त ठ्याक्क भन्यो त। भनेपछि कति कठोर होला त हाम्रो मेसीको फ्यान होइन। दिदी कति खुसी हुन्छ त बहिनीलाई भेट्दा?
म त एकदमै खुसी छु।
हो।
होइन, मैले यस्तै सानो सानो प्रतिभाहरू देख्नु पाउँदा चाहिँ मलाई एकदम खुसी लाग्छ क्या, किनभने हाम्रो भविष्य हो नि त नेपालको, होइन। अब बिस्तारै बिस्तारै अब मासिँदै जान्छ नि त, सिनियर प्लेयरहरू जाँदै गरेपछि त हाम्रो तलबाट पनि त ग्रो अप त हुनुपर्छ नि, होइन।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो प्रतिभाहरू अब एकजना मात्रै होइन क्या, अझ धेरै आउनु पऱ्यो कि, होइन।
हजुर
एकजनाले मात्र त केही पनि पुग्दैन क्या, तर एक एकजना गरेर धेरै हुँदाखेरि चाहिँ हाम्रो सिङ्गो राष्ट्रलाई नै एकदमै सहयोग हुन्छ।
हजुर
महिला फुटबल त अब हामीले एकदमै बचाएर राख्नुपर्छ, हाम्रो धरोहर हो क्या महिला फुटबल भनेको।
हो
त्यो भएर यसलाई चाहिँ हामीले सधैँभरि नै एउटा हाम्रो जुन फ्लो छ महिला फुटबलको, त्यसलाई चाहिँ हाम्रो जुन नाम छ, न जुन इज्जत छ होइन, त्यसलाई चाहिँ हामीले कन्टिन्यू गर्नको लागि चाहिँ हामीलाई यो प्रतिभाहरू चाहिन्छ। भोलिको दिनमा अहिले ल्याउनु नसकेको रिजल्टहरू अबको जेनेरेसनले ल्याउँछन् कि होइन, त्यसको लागि पनि हामीले चाहिँ प्रिपेयर हुनैपर्छ र गर्नैपर्छ।
हो।
म चाहिँ एकदम खुसी छु।
हस्
अरू पनि यस्तो सानो नानीहरू अब कुनै जिल्लामा कुनै कुना काप्चा कता हुनुहुन्छ भने होइन, जो चाहिँ हाम्रो आँखा परेको छैन भने चाहिँ त्यसको सम्बन्धित व्यक्तिहरूले, निकायहरूले चाहिँ एपिएफ टिममा चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्छ हाम्रो नानुको हजुरआमा हुनुहुन्छ होइन।
हजुर।
अनि हजुरलाई चाहिँ अब के छ त इच्छा? अब बहिनीलाई यहीँ राखेर पढाउने खेलाउने त्यस्तो, अब यहीँ बसेरै पढोस् उसको भविष्य बन्छ भन्ने चाहनुहुन्छ कि के छ?
त्यही चाहन्छु, अब उसले त्यही चाहन्छ, उसको खुसी नै हाम्रो खुसी हो।
हजुर
अब उसले जे चाहन्छ त्यहीमा इच्छा छ हामी, अब के गर्ने, अब उसको भविष्य बनोस् राम्रोसित, ऊ राम्रोसित बनोस्, उसले ठुल्ठुलो प्रगति गर्दै जाओस्।
हजुर हजुर हजुर
हामीलाई चाहिँ त्यही भन्न चाहन्छु। आमा बुवा बाजे बज्यै सबैलाई त्यही इच्छा चाहनै छ।
हस्, हजुरहरूको जस चिन्ता नलिनु, हामी छौँ होइन, हामी उसको केयर गर्नेछौँ राम्रोसँग, उसलाई राम्रै वातावरण दिएर अब राम्रै ठाउँमा चाहिँ उसलाई हामी गाइड गर्नेछौँ, चिन्ता नमान्नु।
अब यस्तो दिदीबहिनीहरू भेटेपछि उसलाई त झनै खुसी भयो।
हजुर।
ऊ झन् हर्क भइरह।
हजुर।
उसलाई एकदम घरै फर्किनु मन लागेको छैन भनेर उसको इच्छादेखि जागिसकेको छ।
हजुर।
अब के गर्ने, अब उसको इच्छालाई हामीले मारेर राख्न सक्दैन, हामीले पठाउने नै हो।
हजुर। हस्, हुन्छ, हस्, धन्यवाद। अनि यता हुन्छ हाम्रो कोच बहिनीको। अनि अब आउनुहोस् न यतै। अनि अब के छ त अब बहिनीको इच्छा चाहिँ अब यहीँ बस्ने छ कि अब उतै फर्किने के छ? हजुर।
बहिनी त यहीँ बसेर पढ्छु खेल्छु भन्दैछ।
हजुर।
हामी पनि त्यही विषयमै कुरा गर्दैछौँ।
हजुर।
पक्कै पनि उसलाई यहीँ बसालेरै खेलाउने पढाउने व्यवस्था गर्नेछौँ।
हजुर। ए हजुर। अनि हजुरले चाहिँ कहिलेदेखि चाहिँ उसलाई प्रशिक्षण दिनुभएको?
मैले प्रशिक्षण भन्दा पनि मैले चाहिँ उसलाई चाहिँ अहिले चाहिँ हन्ट गराएर सिकाउनु चाहिँ अहिले विमल छेत्री सरले त्यहाँ नगरपालिकाको ट्रेनिङहरू सिकाउनु भएको थियो।
ए हजुर। ए हजुर। हजुर।
अनि उहाँ सिकाउँदा चाहिँ मैले उहाँलाई देखेर मैले नि वन्स टिम हेरेर हुन्थ्यो त्यहाँनिर लोकल लेभलमा।
हजुर हजुर।
अनि त्यतिखेर चाहिँ अनि उसलाई प्लेयर हन्ट हान्ने क्रममा चाहिँ उसलाई भेटेर त्यसपछि उसको भिडियो लिएर उसलाई मैले हालिरहेको छु अहिले।
हजुर। हजुर। ए हजुर हजुर।
अनि अहिले हाल्दाखेरि चाहिँ अनि उसलाई जस अहिले काठमाडौँसम्म ल्याउन सकेँ, एपिएफमा चिनाउन सकेँ।
हजुर।
सरहरूले कन्ट्याक्ट गर्नुभयो मलाई।
हजुर।
अनि सरहरूसँग मिलाएर हजुरहरूसँग मिलाएर जस अब उसलाई केही हुन्छ भन्ने आशा हुन्छ पनि पक्कै।
ए हस्, हुन्छ, हस्, thank you.
Thank you.
हस्। यति राम्रोसँग खेल्नुहुन्छ कि उहाँले फुटबल?
त्यो खेल्न भनेको
अघि नै जोसिरहेको थियो खेल्नलाई। तिमीलाई थाहा छ बुनु, यो ग्राउन्ड छ नि, यो ग्राउन्ड के हो लु भन त?
यो ग्राउन्ड।
यो खेल्ने मात्रै होइन, थाहा छ? यो चाहिँ हाम्रो के हो भन्दाखेरि हाम्रो यो चाहिँ मन्दिर हो, थाहा छ कि थाहा छैन? हामी जहिले पनि यहाँनिर खेल्नु जानुभन्दा अगाडि ग्राउन्डलाई ढोकेर जाने होस्। यो चाहिँ हाम्रो भनौँ न, यो जस्तो अब हामी अरू ठाउँतिर मन्दिर जाँदाखेरि हामी ढोक्छौँ नि, हाम्रो यो मन्दिर हो। यो चाहिँ ग्राउन्डलाई चाहिँ जहिले पनि मन्दिर जस्तै प्रार्थना गर्नुपर्छ ल। अनि जहिले पनि जाँदाखेरि ढोकेर जाने, आज मेरो गेम राम्रो होस्, मलाई केही नहोस् भनेर चाहिँ मजाले ढोकेर जानु ल जहिले जाँदाखेरि। ल ढोकेर इन्ट्री गरिदेऊ त। हो ढोक्नुपर्छ, ढोक हो। अब जाऊ भित्र, बल दिउँ? बल दिनुहोस् त।
तिमी
ए तिमी जग्लिङ गर त, के के स्किलहरू आउँछ ल त। यो त अब बल त होइन, यो फुटबल छैन त अहिले। ऊ त्यहाँ पर यो चाहिँ हाम्रो एपिएफ ग्राउन्ड। वाउ ब्राभो। ऊ चाहिँ उसको भाइ उपरको सानो। अघि आएकोदेखि खेल्न खोजिरहेको थियो पुरै।
ह्यान्डबल रोकेर रोकेर।
वाउ छिट्टो क्याच गर्दो रहेछ।
गीता खेल्देऊ त।
गुड मर्निङ बहिनी यार, गुड मर्निङ यार, ह्याप्पी सन्डे।
सर यतिको त हामी थिँदै थिएनौँ नि, सानोमा थिएन। अनि यहीँ आउँदा त कति पछि सिकेको। अनि कहाँ हो नि, अनि थिएन नि, यस्तो जग्गिन त थिएन।
त्यो मेसी फ्यान भनेपछि ए गीता त्यो उसबाटै आउँछ क्या।
हो।
होइन, मेसी फ्यान भनेपछि नि त्यो भित्रैबाट आउने हो क्या।
हो सर, आज जित्छ नि त मेसीले।
जस
वेटिङ फर फोर।
कति कसरी जित्छ, कसरी किन कति गोलले जित्छ भन्दा पनि जस्ट वेटिङ फर चारवटा हुन्छ।
हजुर। ल बधाई छ अहिलेदेखि नै हजुरलाई। गुड मर्निङ दाइ।
गुड मर्निङ बहिनी यार, good morning, happy Sunday.
Morning, happy Sunday. Messi
लिएर सिम कार्ड पनि देखाइदेऊ त।
Ankara Messi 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 Messi.
गयो।
सु सु गरिदेऊ न प्लिज। सु सु सु। त्यसो मेसीको गरिदेऊ न त्यस्तो। ओहो।
लाउ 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 ल।
त्यही हेर, जाऊ जाऊ जाऊ।
छोडिदिएको होइन, अब आफैले हानेपछि गर्ने हो, त्यस्तो आफैले हानेपछि गर्ने हो होइन।
होइन, त्यहीबाट।
हजुरहरूले देखि नै हाल्नुभयो होला होइन। अब सजनी बहिनी चाहिँ आउनुभएको छ। अब प्रायः अब थुप्रै प्लेयरहरू पनि हुनुहुन्छ, तर अझै पनि हामीले उहाँहरूसम्म चाहिँ पुग्न सकेको छैनौँ। अब उहाँहरूसँग चाहिँ कन्ट्याक्ट हुन पुगेको छैन। र हजुरहरू जति पनि अब राम्रो प्रतिभा भएको बहिनीहरू छ, उहाँहरूको चाहिँ भोलि गएर भविष्य बन्छ जस्तो लाग्छ भने चाहिँ हामीहरूलाई सम्पर्क गर्नुहोला होइन। अनि उहाँहरूलाई चाहिँ अब यहीँनिर पढ्न खानको व्यवस्थाहरू पनि अब मिलाउने नै हुन्छ। अब यहाँ एफए क्लबले नै सकेसम्म अब हजुरहरू यस्तै अब बहिनी जस्तै प्रतिभाशाली अब प्लेयरहरू हुनुहुन्छ कहीँ कतै। अब अहिले त सोसियल मिडियाको जमाना छ होइन, कसैले भिडियोहरू पाइहाल्नुभयो, कतै पाइहाल्नुभयो भने हामीलाई सम्पर्क पनि गर्नु सक्नुहुनेछ। अनि अब जस बहिनीको चाहिँ भविष्य एकदमै उज्जवल छ। अब हामीले वर्ल्ड कप खेल्न नपाए पनि पक्कै बहिनीहरूले चाहिँ खेल्न पाउँछ जस्तो लाग्छ मलाई, किनभने अहिले यति राम्रो राम्रो प्लेयरहरू आउँदैछ कि एकदमै खुसी लाग्छ। जे होस् यो ब्यान्ड पनि चाँडै नै यसको नि समाधान हुन्छ जस्तो लाग्छ, किनभने यति राम्रो राम्रो प्लेयरहरूको हामीले आशा, उनीहरूको मेहनत, उनीहरूको इच्छाहरूलाई चाहिँ हामीले मार्नु हुँदैन जस्तो लाग्छ। त्यही भएर अब भन्नु केही छैन, तर अब हाम्रो अब यसपटक अब भनौँ न हाम्रो नेपाल सरकार पनि एकदमै पोजिटिभ नै हुनुहुन्छ र खेलाडीहरूलाई माया गर्ने नै हुनुहुन्छ, उहाँहरू स्पोर्ट्सलाई पनि माया गर्ने नै हुनुहुन्छ। त्यही भएर अब हजुरहरू मिलेर चाहिँ अब पक्कै पनि यसको समाधान गर्नुहुन्छ भन्ने आशा छ। हो कि होइन केटी हो?
पण्डितले जस्तो भाषणै दियो, मन्त्र पढे जस्तो। सिरियस भएर क्या, सिरियस भएर।
उयो पैसा चाहिँ निकालेर दिउँ न हामी।
अनि यो तलको त अनि
फुट्यो नि।
स्टिकर के हो?
अब दर्शकबिनहरू यति नै हो आज हाम्रो खेलाडीहरू हेर्नुहोस्, सजनीको फ्यानहरू यहाँ कति धेरै हुनुहुन्छ।
म त मेरो सजनीको नम्बर 1 छ।
आज यति भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।